कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा ठुला गरेको छ। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईँहरूले देख्नु भएन, 9 महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै 2/3 मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन। यस्तो तमासा दुनियाँमा कहीँ हुन्छ? त्यसो भएर पार्टीमा विकृति विसङ्गतिहरू थिए, तिनलाई हामीले पराजित गरेका छौँ। पार्टी तोड्ने प्रवृत्तिहरू थिए, तिनलाई पराजित गरेका छौँ। पार्टीलाई विस्थापित गर्ने, पार्टीका विपक्षमा बोल्ने आदत बनेको थियो केही नेताहरूको, ती कुराहरूलाई हामीले विस्थापित गरेका छौँ, त्यसलाई पराजित गरेका छौँ, हटाएका छौँ। आज पार्टी एउटै नीतिमा छ, एउटै विचारमा, एउटै कार्यक्रम, एउटै उद्देश्य, एउटै गन्तव्य, एउटै लय, एउटै ताल, एउटै सुरमा पार्टी अगाडि बढेको छ। यो पार्टीको यो एकता, आजको एकता दुनियाँका थोरै पार्टीहरूमा होला। यति नीतिगत स्पष्टता, नीतिमा बाँधिएको पार्टीको एकता र यत्रो देशभरिको पङ्क्ति, यो कुनै शासनमा भएको पङ्क्ति होइन, शासनबाट प्रताडित भएको पङ्क्ति हो। तर पनि यति गतिशील पङ्क्ति सायद दुनियाँमा कमै पार्टीसँग होला। त्यो पार्टी आज नेकपा एमाले रहेको छ।